नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय बेपत्ता दिवसका सन्दर्भमा तयार पारिएको रिपोर्ट, बेपत्ता परिवारका बारेमा काभ्रेबाट प्राप्त रिपोर्ट, हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा 51 पटक रक्तदान गर्नुभएका भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकाका सोम प्रधानको विचारलाई समेटेका छौं। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौं।
त्यो निष्पट्ट अन्धकारको पहिलो प्रहर हाम्रो ओछ्यानमा आकाश र धरतीले भर्खरै निश्वास श्वास बिसाएको थियो। त्यही बेला खटखटायो कसैले ढोका, पहिला कहिल्यै नसुनेको एउटा स्वरले बोलायो तिम्रो नाम र मुर्झायो एउटा फक्रिन लागेको फुल, खस्यो एउटा तारा। सुसरी समाउँदै मेरो हात भन्यौ तिमीले, तिमी सुत्दै गर्नु, म एकैछिन बाहिर गएर आइहाल्छु। त्यो तिम्रो छटपटी, त्यो पीडा, त्यो आहट मैले बिस्तारै कसिलो समाएकी तिमीलाई। तिमीले उसै गरी मेरो हातको चङ्गुलबाट मायाले फुत्काएको आफ्नो हात, बिछौनाभरि मलुटफुटिएको तिम्रो बासना र मेरो हातमा बाँकी बसेको त्यो न्यानोपन। अहो, म यो सब कसरी पो बिर्सन सक्छु? त्यो कालो औँसीको रात भयो, ती पुराना दिनको कुरा नगर, सम्झनाका कुरा नगर।
यो कविता भन्दै हुनुहुन्थ्यो सौरभ कार्की, जसले 10 वर्षे द्वन्द्वका क्रममा आफ्ना परिवारका सदस्य गुमाउनु पर्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा व्यक्त गरेको छ। नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्वको सिलसिलामा बेपत्ता भएका 1335 जनाका आफन्तलाई आफ्ना परिवारका सदस्यको बारेमा के भयो भनी जानकारी अझै पनि छैन। बेपत्ताका आमा, बाबु, छोरा वा छोरी, पति वा पत्नीले आफ्ना आफन्तलाई के भयो भनी गरेको प्रश्नको जवाफको पर्खाई कायमै छ। द्वन्द्वको समयमा काठमाडौँबाट रुबी श्रेष्ठका परिवारका 3 सदस्य बेपत्ता भए। आजसम्म कतैबाट आँसु पुस्ने काम नभएको रुबीको भनाइ छ। उहाँ भन्नुहुन्छ, मानव अधिकार र सूचनाको हकको कुरा गरिन्छ यहाँ, तर खै कसले दिन्छ सूचना र अधिकार?
उनीहरूलाई घरबाटै बाटोमा हिँडिरहेको अवस्थामा वा कुनै पेसामा जाँदा जाँदै समातेर लगेर पनि उनीहरूको अवस्था सार्वजनिक नभएको हो। यहाँ सूचनाको हकको कुरा छ, मानव अधिकारको कुरा छ। खोइ हामीले अधिकार र हाम्रो हक कहिले हामीले पाउने हो? कोही पनि हो, यो म सोध्न चाहन्छु।
स्याङ्जाका कृष्ण ढकालका बुबा बेपत्ता हुनुभएको हो द्वन्द्वकालमा। सरकारले आजसम्म बेपत्ता व्यक्तिहरू कहाँ छन् भन्ने कुरा पत्ता लगाउन नसक्नु दुःखको कुरा भएको ढकाल बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, अब त अति भयो सरकार।
भन्नुहुन्छ नि, आफ्नै नागरिकहरू कहाँ छन्, के छन्, कसरी छन् भनेर तपाईँहरू गर्न सक्नुहुन्न भने राज्यको कर्तव्य भनेको आफ्ना नागरिकहरूलाई सुरक्षित राख्नु हो। एउटा देशले एकजना मात्रै नागरिक पनि कुनै देशमा फसेको छ भने सम्पूर्ण पावर लगाएर त्यो नागरिकले आफ्नो देशमा फर्काउँछ भने हाम्रा यी 1400-1500 मान्छेहरू आफ्नै देशमा हराउँदाखेरि तपाईँहरू केही गर्न नसक्ने, यो कहाँको कानुन, यो कहाँको न्याय?
2060 सालमा काठमाडौँबाट शर्मिला त्रिपाठीका श्रीमान बेपत्ता हुनुभयो। अहिले बेपत्ता भएको 14 वर्ष लाग्यो, तर आजसम्म कुनै अत्तो पत्तो छैन। अब त न्याय पाउने आशा पनि मरिसकेको छ शर्मिलाको।
50-60 जना अघि लिएर सरकारहरू त जान सक्नुहुन्छ नि, त्यो काम पनि गर्न सक्नु भएको छैन भने त्यो गर्न किन सक्नुहुन्न तपाईँहरू? मैले चाहिँ तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ भन्ने लाग्दै लाग्दैन, मैले पाउँछु भन्ने नि लाग्दैन कि।
2062 सालमा काभ्रेकी पुण्यमाया लामाका श्रीमान स्कुलमा पढाउन जानुभएको अहिलेसम्म घर फर्कनु भएको छैन। लामा भन्नुहुन्छ, सरकार मेरो श्रीमानको कि सास देऊ कि लास देऊ।
आजसम्म के हामीलाई पाएको छैन। मेरो श्रीमानलाई कुन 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 बाठीले लागेको हो पत्ता लगाउनु पर्यो। नत्र भने संसार त सबैजना हुँदै थाहा हुनुहुन्छ, उहाँहरूलाई सोधेर सोधपुछ गरिदिनु। हाम्रो पनि आउँछ होला नि। हामीले त्यत्रो वर्ष रोएर बसेर कराएर हिँडेर पनि हामीलाई न्याय दिएन भने सरकारले के गर्नुहुन्छ? नत्र भने मेरो श्रीमान कि लास कि साथ देखाउनु पर्यो सरकारले।
बेपत्ता व्यक्तिका आफन्तहरूले वर्षौंदेखि आफन्तको खोजीका लागि सरकारलाई गुहारिरहेका छन्। आजसम्म पनि उनीहरूले कुनै जवाफ पाउन सकेका छैनन्। 3 वर्ष अघि सरकारले बेपत्ता व्यक्तिहरूको छानबिन आयोग गठन गरेर सत्य तथ्य पत्ता लगाउने त भन्यो, तर आयोगले पनि ऐन कानूनको अभावमा काम गर्न नसकेको आयोगका अध्यक्ष लोकेन्द्र मल्लिक बताउनुहुन्छ।
यस्तो छ, अब समय हामीसँग वास्तवमा छैन, अब 6 महिना पनि छैन भने पनि भयो। यस्तो अवस्थामा हामीले यो सबै काम सम्पन्नै गर्छौँ, चारवटै जिम्मेवारी पुरै गर्छौँ भन्ने दावा गर्न सक्ने अवस्था चाहिँ वास्तवमा छैन। किनकि सुरुमै सरकारले धेरै कुरामा विलम्ब गरे, जस्तो कि अहिलेसम्म पनि पीडक उप मुद्दा चलाउने कानुन हामीसँग छैन। हामी अनुसन्धान त गर्छौँ, कतिपय भइ पनि सकेका छ हामीसँग, पुरै रेकर्ड पनि आइसकेका छ। त मुद्दा चलाउनलाई कानुन त चाहियो। कानुन नभइकन हामीले अटर्नी जनरलमा महाधिवक्ता समक्ष मुद्दा त चलाउन पेश त गर्न सक्दैनौँ। त्यसले अड्किने कुरो त्यहाँनिर पनि हुन्छ, त्यो चाहेर पनि हामी सक्ने अवस्था चाहिँ छैन। त्यस्तै के छ भने परिपूरणको हकमा अब अहिलेसम्म न्यायावलीमा जम्मा 3 लाख चाहिँ क्षतिपूर्ति बापत दिने भन्ने उल्लेख चाहिँ छ, जबकि एउटा सामान्य घटनामा 10 लाख पाउने सहित घोषणा हुने परम्परै बसिसक्यो नेपालमा, हामी सबैले बुझेकै जानेको कुरो हो। तर यो वर्षौँदेखिको पीडा भएका पीडितहरूलाई 3 लाख दिएर हामीले पन्छाउन खोज्यौँ भने त्यो न्याय पनि हुँदैन। त्यसको लागि पनि सरकारसँग हामीले पहल गरिरहेछौँ कि न्यायावलीमा सुधार गरेर संशोधन गरेर पर्याप्त परिपूरण पाउने व्यवस्था गर्नुहोस्। सरकारको पनि भनाइ छ पहिले ऐनमा संशोधन हामी गरौँ, त्यसपछि न्यायावलीमा पनि गरौँला। हामीले व्यापक प्रयासको बावजुद पनि सरकारबाट त्यो नयाँ ऐन बनाउने, भइरहेको ऐनमा सर्वोच्चको आदेशानुसार संशोधन गर्ने, न्यायावलीमा संशोधन गर्ने कुनै पनि काम चाहिँ हुन सकेका चाहिँ छैन।
शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव सुदर्शन प्रसाद ढकाल आफै पनि 104 दिन बेपत्ता हुनुभएको व्यक्ति हो। बेपत्ता हुनुको पीडा र बेपत्ता पारिनुको पीडा र बेपत्ताका परिवारको पीडा कस्तो हुन्छ उहाँलाई भलिभाँति थाहा छ। तर सरकारको जिम्मेवार निकायमा रहेर पनि बेपत्ता व्यक्तिका परिवारले चाहे जसरी भने काम गर्न नसकिएको उहाँ बताउनुहुन्छ।
अब हजारौँ 17,000 भन्दा बढी मानिसहरूको ज्यान गएको छ। अहिले हाम्रो रेकर्डमा यो चाहिँ क्षतिपूर्ति हामीले वितरण गरेको रेकर्डको हिसाबले 5वटा कार्यदलले दिएको रिपोर्टको आधारमा हामीसँग 1723 जना बेपत्ताहरूको सूची छ। अब त्यतिकै सङ्ख्यामा चाहिँ सबै बेपत्ता हुनु होइनन् भन्ने कुरो आयोगले निर्कोल निकाल्ने छ, हामीलाई विश्वास छ। योभन्दा अगाडि 1530 जनाको चाहिँ सूची थियो भनेदेखि यो पछिल्लो पाँचौँ कार्यदलको रिपोर्टको आधारमा अहिले 1723 जनाको चाहिँ हामीसँग सूची छ। र नेपाल सरकारले यो चुनावकै लगत्तै सामान्य क्षति राहतको हिसाबले मृतक अनि बेपत्ता परिवारलाई 10-10 लाख रुपियाँ पुर्याउने गरी राहत रकमको जुन पहिले एउटा कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट पुरा गरेको छ। यद्यपि केही परिवारहरू त्यो राहत रकम लिन अझ पनि सफल हुनुभएको छैन। हामी त्यसको अभिलेखहरू हेर्दैछौँ, छानबिन गर्दैछौँ, छलफल गर्दैछौँ र यो आर्थिक वर्षमा त्यो सरकारले गरेका कमिटमेन्ट पुरा गर्नेतर्फ हामी मन्त्रालयले काम गर्नेछ।
अन्तर्राष्ट्रिय मानवीय कानून अनुसार बेपत्ता व्यक्तिका परिवारलाई न्याय दिनु सरकारको दायित्व हो। यो कुरा नेपाल रेडक्रस र रेडक्रसको अन्तर्राष्ट्रिय समितिले सम्बन्धित अधिकारीहरूलाई स्मरण गराइरहेको छ। रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसीका नेपाल प्रमुख आन्द्रे पाके भन्नुहुन्छ, द्वन्द्व पीडितहरूको पहिचान पीडितको रूपमा हुनुपर्छ र उहाँहरूले बेहोरेको क्षति बापतको क्षतिपूर्ति पाउनुपर्छ।
The 10-year conflict in Nepal brought tragedies to so many citizens. During the conflict, thousands of people were killed and scores went missing.
नेपालमा विगतको 10 वर्षे द्वन्द्वले थुप्रै परिवारमा वियोग ल्याएको छ। यस द्वन्द्वको अवधिमा हजारौं मानिसहरू मारिए र सयौं बेपत्ता भए।
Since then, too many families are still waiting for answers to the fate of their loved ones, unable to move on and move ahead with their lives.
अझै पनि धेरै परिवारहरू आफ्ना प्रियजनको अवस्थाको बारेमा जानकारी पाउन पीडा र शोकमा जीवन अगाडि बढाउन नसकी वर्षौंदेखि पर्खेर बसेका छन्।
We appeal to the government of Nepal, the CIED institution, provide the families with answers as requested by the international community.
हामी नेपाल सरकार बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग समक्ष अन्तर्राष्ट्रिय मानवीय कानूनले अनुरोध गरे बमोजिम परिवारहरूलाई जवाफ दिन हुन आग्रह गर्दछौँ।
More. and move ahead with answers. We appeal to the government of Nepal via the CID to provide families with answers as requested by the international humanitarian law.
जिल्ला अनुसार बेपत्ता व्यक्तिहरूको तथ्याङ्क फरक छ, तर परिवारको पीडा उस्तै छ। काभ्रे जिल्लामा द्वन्द्वको कारण बेपत्ता हुनेको संख्या 49 जना रहेको छ। आफन्तको अवस्था पनि थाहा छैन। सरकारले गर्ने भनेको सहयोग पनि समयमा पाइएको छैन। काभ्रेबाट किरण थापाको रिपोर्ट।
गीतले भने जस्तै नेपालमा चलेको सशस्त्र द्वन्द्वको समयमा हराएकाहरूको न सास भेटिएको छ न त लास नै। बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। परिवारका आँखा अझै रसाउन छाडेका छैनन्, भेटिने आश अझै मरेको छैन। धेरै ठाउँमा खोजिए पनि कतै नभेटिएको बताउनुहुन्छ 61 सालमा हराउनुभएका सगुन श्रेष्ठकी श्रीमती।
धुलिखेलकी दुर्गा श्रेष्ठ।
यहाँबाट बाहिर हिँड्नु भएको थियो, काठमाडौँतिर जाने भनेर जानुभएको थियो। अनि बानेश्वरतिर समाउनु भएछ, अनि त्यो पनि थाहा भएन। अनि त्यसको बारेमा थाहा हुने बित्तिकै हामीले नेपाल समाचार पत्रमा निकाल्यौँ सबैतिर। त्यसपछि त्यो 3 महिना धेरै प्रोसेस चाल्यौँ, तर यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ देखाउने, भक्तपुर देखायो सिंहनाथ वन, अनि त्यसपछि सुन्दरीजल देखायो, त्यहाँबाट भैरवनाथ वन देखायो। हामी त्यहाँ त्यहाँ पनि पुग्यौँ होइन। सबैतिर यहाँबाट यहाँ छ भन्ने, त्यहाँबाट त्यहाँ छ भन्ने, त्यहाँबाट त्यहाँ छ भन्दा भन्दा हामी सबैतिर पुग्यौँ। सबैतिर पुगेर खोजनीति गर्दाखेरि अनि कहीँ पनि पत्ता लागेन।
नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौता भएको एक दशक बढी भइसक्यो, तर राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएकाहरूको अवस्था अझै पत्ता लाग्न सकेको छैन। विक्रमसम्म 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिको 60 दिनभित्र सूचना सार्वजनिक गरी परिवारजनलाई जानकारी गराउने भनी प्रतिबद्धता गरिएको थियो। तर सरकारले बेपत्ताहरूको खोजीमा चासो नदेखाएको बताउनुहुन्छ बनेपाकी मनकुमारी रञ्जित।
मानव अधिकार सम्बन्धी काम गर्नुहुने सरहरूलाई धेरै भेट्यौँ होइन, माओवादीको नेताहरूलाई, अनि राष्ट्रिय मानव अधिकार आयोग, एडभोकेसी फोरम, पुलिस प्रशासन, इन्सेकै भयो होइन, विभिन्न अफिसहरूमा भयो। सिधै भन्नुपर्दाखेरि सरकारले चाहिँ मलाई मात्र होइन कसैलाई पनि यो सरकार पक्षले चाहिँ सहयोग गरेको चाहिँ मलाई थाहा छैन अहिलेसम्म।
लामो सङ्घर्षपछि गठन गरिएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा आफ्नो मान्छे खोजिदिन आग्रह गर्दै उजुरी दिनेको संख्या पनि निकै छ। काभ्रेमा पनि विभिन्न सङ्घ संस्थाको तथ्याङ्कको आधारमा 49 जना हराएको तथ्याङ्क रहेको छ। के कसरी खोज्ने काम भइरहेको छ र हालको अवस्था के रहेको छ त काभ्रे पलाञ्चोकमा? मानव अधिकार कर्मी भोजराज तिमिल्सिना।
अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइरहेको सन्दर्भमा काभ्रे पलाञ्चोक जिल्लामा हालसम्म 49 जना व्यक्तिहरू हराएको र बेपत्ता पारिएको उजुरीहरू परेका छन्। उनीहरूको अवस्था के छ भनेर खोजबिन गर्ने काम गरिरहेका छौँ र अहिलेसम्म इन्सेककै 3वटा किताबहरू, यसको विवरण इन्सेकको वेबसाइटहरूमा पनि सबैको तस्बिरसहितको सामग्रीहरू राखिएको छ।
हराएका वा बेपत्ता पारिएकाहरूको खोजीमा नेपाल रेडक्रस सोसाइटी पनि लागेको छ। विपद, सशस्त्र सङ्घर्ष, बसाइसराई लगायतका कारण परिवारबाट सम्पर्क टुटेका वा हराएकाहरूको खोजी एवं उनीहरूको पुनर्स्थापना र पुनर्मिलन जस्ता कार्यहरूमा रेडक्रसले पनि कामहरू गर्दै आएको छ। नेपाल रेडक्रस सोसाइटी काभ्रे शाखाले के कस्ता काम गरेको छ त? रेडक्रस शाखा काभ्रेका सभापति रघुवर चौ प्रधान।
विशेष गरेर यो अहिले सकेसम्म बेपत्ता परिवारजनहरूलाई आफन्तहरू भेटोस् भन्ने हिसाबले नेपाल रेडक्रस सोसाइटीले विशेष गरेर आइसिआरसीको सपोर्टमा हाम्रो जिल्ला शाखाले पनि विभिन्न गतिविधिहरू हामीले गर्दै आएका छौँ। घर घरमा गएर उहाँहरूको र उहाँहरूलाई पहिचान गर्ने र उहाँहरूलाई आफ्नो खुट्टामा आफै उभ्याउने र त्यो पीडा कम गर्नको लागि विभिन्न खालको कार्यक्रमहरू हामीले गऱ्यौँ।
जब नेपालमा सशस्त्र द्वन्द्व सकियो तब शान्ति सम्झौता त भयो, तर हराएकाहरूको खोजी पनि हुन थाल्यो। तर अहिलेसम्म केही अत्तो पत्तो लागेको छैन। सरकारले पीडित परिवारका लागि 10 लाख रुपैयाँ त दिएको छ, तर पुनर्स्थापनामा सहयोग नगरेको पीडितहरूको गुनासो रहेको छ। पीडितहरूको खोजीमा लागेका सङ्घ संस्थाहरू लगायत सम्बन्धित निकायले पीडित परिवारलाई पुनर्स्थापित गर्न सकेमा मात्र चिसा आँखाहरू उभाउने थिए।
सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था अहिलेसम्म न आफन्तलाई छ न सरकारले नै खोजी गरिरहेको छ। तत्कालीन द्वन्द्वरत पक्षहरू अहिले सत्ता साझेदारी गरिरहेका छन्, तर बेपत्ता व्यक्तिका परिवारहरूको पीडा बुझ्ने प्रयास नगरेको बेपत्ता परिवार राष्ट्रिय सञ्जाल नेपालका अध्यक्ष रामकुमार भण्डारी बताउनुहुन्छ।
हाम्रा कुराहरू, परिवारहरू के चाहन्छन्, उनीहरूका प्राथमिकताका विषयहरू के के हुन्, के के भयो भने उनीहरूको मुद्दा सम्बोधन हुन्छ भनेर त्यसरी सोधिएको भेटिँदैन। र हामी परिवारहरूले आफैको कुराहरू तपाईँले सुनिसकेपछि उहाँका भावनाहरू, उहाँका संवेदनाहरू कति गम्भीर छ भनेर यो आयोगले पनि सिक्नुपर्छ र सरकारले पनि सिक्नुपर्छ भनेर म फेरि आग्रह पनि गर्न चाहन्छु। परिपूरणको नाममा परिवारहरूलाई केही तपाईँको रकम दिएर उनीहरूलाई तपाईँको जवाफ नदिइकन, परिवारले यो खोजेको न्याय प्रक्रियामा नगइकन उनीहरूलाई पैसा दिएर तपाईँको जुन यो रकमी कारोबार सरकारले गरेर परिवारहरूको भावना किनबेच गर्दैछ, म त्यसको सख्त तपाईँको के अरे विरोध गर्न चाहन्छु।
नेपालमा चलेको सशस्त्र द्वन्द्वबाट सिर्जित मानवीय पीडा कम गर्नका लागि बेपत्ता परिवारसँगै रहेर विभिन्न कार्यक्रम गरिरहेको बताउँदै नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान भन्नुहुन्छ, बेपत्ता व्यक्तिहरूको सत्य तथ्य पत्ता लगाउन सरकार गम्भीर भएर लाग्नुपर्छ।
एउटा मानवीय सिद्धान्तको आधारमा दिनुपर्ने न्यायोचित रूपमा उहाँलाई दिनुपर्ने सूचना जानकारी अधिकार हो। त्यसको लागि छानबिन आयोग पनि सक्रिय रूपमा र छानबिन आयोगलाई साथ दिने हामी जस्ता नेपाल रेडक्रस सोसाइटी, आइसिआरसी जसले यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेका छन्, अरू अङ्गहरू छन्, तिनीहरूलाई पनि सक्रिय रूपमा अगाडि लागेर यी कुराहरूमा सक्रिय रूपमा सहयोग जुन रूपमा नेपालमा अहिले काम भइराखेको छन्, आशा चलिराखेका छन्, हामी काम पनि गरिराखेका छौँ, तर जसलाई पीडा परेको हो त्यसले त्यति हामीलाई त्यति सेवा भएको, हामीलाई त्यति सहयोग गरेको भान उहाँहरूले लिनुभएको छैन। त्यसकारण त्यो किसिमको उहाँहरूमा अनुभूति हुने खालका कार्यक्रमहरू, अनुभूति हुने खालका पहलहरू, अनुभूति हुने खालका हाम्रा प्रयासहरू छानबिन आयोगले, नेपाल रेडक्रस सोसाइटीले, आइसिआरसीले सबैले संयुक्त रूपमा गर्नुपर्छ भन्ने लाग्दछ।
आफन्त गुमाउनु, उनीहरूको बारेमा थाहा नहुनु अनि असीमित पर्खाई, यस्तो पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। आफन्तको खोजीमा वर्षौंदेखि लागिरहँदा बेपत्ताका परिवारका सदस्यलाई जुन पीडा भएको छ त्योभन्दा ठूलो पीडा सरकारले यसको अभिभावकत्व नलिएकोमा भएको छ। बेपत्ता व्यक्तिहरूको सत्य तथ्य सार्वजनिक गरेर उनीहरूमा रहेको पीडाको अन्त्य सरकारले चाँडोभन्दा चाँडो गरोस्, हामी पनि यही आग्रह गर्दछौँ।
प्रस्तुत थियो अन्तर्राष्ट्रिय बेपत्ता दिवसका सन्दर्भमा तयार पारिएको रिपोर्ट।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको।
भनिन्छ रक्तदान जीवनदान हो। जीवनदान मात्र नभएर यो त आफ्नो स्वास्थ्यका लागि पनि फाइदाजनक कुरा हो। रक्तदाताहरू भन्नुहुन्छ नियमित रक्तदान गर्यो भने शरीर स्फूर्त बन्छ, कुनै रोग लाग्नै पाउँदैन। भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकाका सोम प्रधान पनि नियमित रक्तदान गर्नुहुन्छ। रक्तदान गर्दा उहाँलाई कस्तो लाग्छ त हामीलाई बताउँदै हुनुहुन्छ।
म स्वस्थ रहनको लागि म जहिले पनि 4 बजे उठ्छु। उठिसकेपछि आफ्नो नित्यकर्म गरिसकेपछि म 1.5 घन्टा म योग, पतञ्जलि योग गर्छु। पतञ्जलि योगबाट मैले आफ्नो जो स्वास्थ्य भएको मैले अनुभव पनि गरेको छु। त्यसपछि समय रह्यो भने थोरै व्यायाम गरेर म ब्याडमिन्टन पनि अलिअलि खेल्छु। म अहिले आफूले आफूलाई एकदमै हेल्दी र स्वस्थ रहेको मैले महसुस गर्छु। म खास स्वस्थ रहनुको पछाडि म अहिले 45 वर्ष भएँ र मैले अहिलेसम्म 51 चोटि रक्तदान गरिसकेँ। म 3-3 महिनामा एकचोटि म रक्तदान गर्छु र हालसम्म आएर मैले 51 चोटि गरिसकेँ। यो एकदम निरन्तरता छ। कारण के थाहा छैन मलाई चाहिँ, मलाई लागेको कुरा चाहिँ मैले नियमित रूपमा 3-3 महिनामा रक्तदान गरेर हो कि जस्तो लाग्छ। मैले आफ्नो स्वास्थ्य जाँच गराउँदाखेरि पनि म मेरो ब्लड प्रेसरदेखि लिएर सबै एकदमै ठिक भएको मैले डाक्टरको रिपोर्ट अनुसार त्यो पनि पाएको छु। त्यसैले साँच्ची नै भन्ने हो भने मान्छेको सबभन्दा ठुलो सम्पत्ति भनेको स्वस्थ हो। स्वस्थ रहिसकेपछि त्यो मान्छेले पैसा कमाउनेदेखि लिएर धन आर्जन गर्दा त्यो स्वस्थ भइसकेपछि मात्र गर्न सक्छ। यदि आफू नै निरोगी भयो, आफू नै रोग लागेर चाहिँ काम गर्न नसक्ने अवस्था भयो भने भोलि त्यो व्यक्तिले केही पनि गर्न सक्दैन। त्यसैले सबभन्दा ठुलो कुरा स्वस्थ रहनुपर्छ। स्वस्थ रहनको लागि नियमित व्यायाम सकिन्छ योगले। त्यसैले योग गर्न जरुरी छ। विशेष गरी अझ हाम्रो उमेरमा त अझ योगले एकदमै महत्त्वपूर्ण भूमिका पनि खेल्छ। मैले त्यो महसुस गरेको छु। कुनै ज्वरो, कुनै रुगाखोकी के पनि आएको छैन। म अलिकति सामाजिक कार्यकर्ता र राजनीतिक कार्यकर्ता भएको हुनाले म बिहान उठेदेखि बेलुकासम्म मैले काम गरिरहेको हुन्छु। मलाई त्यति थकान पनि महसुस हुँदैन, किन उमेर अनुसार मेरो थकान महसुस नपर्ने। म हरेक दिन आफ्नो चाहिँ सामाजिक कार्यमा, राजनीतिक कार्यमा त्यति नै भिजेर हिँड्छु। मलाई चाहिँ स्वस्थ रहनुको पछाडि म फेरि भन्न चाहन्छु, मलाई लागेको कुरा, मलाई चाहिँ अनुभवको मेरो मनले भनेको कुरा चाहिँ म नियमित रक्तदान गर्छु। वास्तवमा कुरा आउँछ, रक्तदान गरिसकेपछि कमजोर हुन्छ, रक्तदान गरेपछि ब्लड जाँदाखेरिको अवस्थामा त्यसले राम्रो चाहिँ रोगी भइन्छ भने बिल्कुल यो होइन। मैले आफ्नो अनुभव गर्दाखेरि म 3-3 महिना ब्लड डोनेसन गर्दै आइरहेको छु। रक्तदान गरिसकेपछि अझै म चाहिँ अलिकति यो चङ्गा एउटा चाहिँ जिउ चाहिँ हल्का भएको मैले महसुस गरेको छु। त्यसैले साँच्ची नै भन्नुपर्दा यो रगत भनेको 3-3 महिनामा चाहिँ खेर जाने रगतलाई हामीले रक्तदान गरेर एउटा आत्मसन्तुष्टि पनि एउटा भयो। र हाम्रो रगतले अहिले पछिल्लो समयमा डाक्टरहरूले विभिन्न कम्पोनेन्टबाट विभिन्न रगत बनाउँछ। हाम्रो रगतबाट एउटा व्यक्तिले दिँदा 3जना एउटा बिरामीलाई रक्तदान गर्न पुग्छ। कम्पोनेन्टबाट रगतबाट धेरै थरी बनाउने हुनाले हाम्रो एउटा रगतले धेरैजना पनि बाँच्न सक्छ, त्यो पनि एउटा आत्मसन्तुष्टि भयो। र अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको हामी स्वस्थ रहन्छौँ, यसमा दुई मात्रै छैन, रगत दिइसकेपछि हामी स्वस्थ रहन्छौँ। यो मेरो आफ्नो अनुभव हो।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपालगंजमा मंगलबार एक अन्तर्क्रिया कार्यक्रम गरी अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइएको छ। नेपाल रेडक्रस सोसाइटी बाँके, राष्ट्रिय मानव अधिकार आयोग, न्यायका लागि द्वन्द्व पीडित समाज, इन्सेक एडभोकेसी फोरम र हरप्लेसको संयुक्त आयोजनामा दिवस मनाइएको हो। बाँके जिल्लामा बेपत्ता भएका परिवारका सदस्यहरूको सहभागितामा भएको अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि एवं प्रमुख जिल्ला अधिकारी Ramesh KC, Nepal Red Cross society Banke शाखाका मन्त्री अजिज अहमद सिद्दिकी, इन्सेकका क्षेत्रीय प्रमुख भोला महत लगायत सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसैगरी दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवामा रक्तदान कार्यक्रमको समेत आयोजना गरिएको थियो।
नेपाल रेडक्रस सोसाइटी रुकुम जिल्ला शाखाले भाद्र 13 गते अन्तर्राष्ट्रिय बेपत्ता दिवसको उपलक्ष्यमा बेपत्ता व्यक्तिहरूको सम्झनामा निर्मित स्तम्भमा पुष्पगुच्छ अर्पणका साथै दीप प्रज्वलन गरी बेपत्ता व्यक्तिहरूको स्मरण गरेको छ। सोही अवसरमा बेपत्ता व्यक्तिका परिवारहरूबीच अन्तर्क्रिया र अनुभव आदान प्रदान गरिएको थियो। कार्यक्रममा बेपत्ता व्यक्तिका परिवारजन, जिल्लाका सरकारी निकाय, मानवाधिकार कर्मी, रेडक्रस कर्मी र पत्रकार गरी 40 जनाको सहभागिता रहेको थियो।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनले पनि अन्तर्क्रिया तथा दीप प्रज्वलन गरी अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाएको छ। उपमेयर वन्दना शाहको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि एवं बेपत्ता व्यक्तिका परिवारहरूको उपस्थिति रहेको थियो।
पशुपालन व्यवसायबाट भूकम्प प्रभावितहरूको जीविकोपार्जनमा सहयोग पुर्याउने र पशु स्वास्थ्यमा सुधार गर्ने उद्देश्यले इन्द्रावती गाउँपालिका वडा नम्बर 3 कुनचोकमा 10 जना अगुवा महिलाहरूलाई सुधारिएको गोठ निर्माण तालिम दिइएको छ। नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोक जिल्ला शाखाद्वारा सञ्चालित भूकम्प प्रतिकार्य कार्यक्रम जीविकोपार्जन क्षेत्र अन्तर्गत सो तालिम सञ्चालन गरिएको हो। तालिम प्राप्त महिलाहरूले समुदायमा गएर सुधारिएको गोठ निर्माण गर्न सहजीकरण गर्ने जानकारी शाखाले दिएको छ। जिल्ला पशु सेवा कार्यालयका प्राविधिक र स्थानीय तालिम प्राप्त दक्ष डकर्मीहरूले तालिमको सहजीकरण गरेका थिए।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचार पछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, नेपालमा प्राथमिक उपचार दिवस कहिले मनाइन्छ भनेर। यो प्रश्नको सही जवाफ हो सेप्टेम्बर महिनाको दोस्रो शनिबार। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ उदयपुरकी निशा कोइराला। विजेतालाई धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, यस वर्षको रेडक्रस दिवसको नारा के रहेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
यस वर्षको रेडक्रस दिवसको नारा के रहेको छ? यो प्रश्नको जवाफ पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम सिधै उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल नमस्कार।
नमस्कार।